देशको राजनीतिले नयाँ मोड लिएको छ। टिम बालेनको इन्ट्री भएको छ प्रधानमन्त्रीका रूपमा। शपथ लिएसँगै उनले सिंहदरबारमा पद बहाली गरिसकेका छन्। बालेन टिम हेर्दा लाग्छ 40 मुनिका युवाको वर्चस्व छ, समावेशी अनुहार छ, उत्साह छ, जोस छ, युवाहरूमा हुटहुटी छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता बालेन्द्र शाह, जसलाई बालेन भनेर चिनिन्छ, उनी एक ऱ्यापर पनि हुन्। नेपालको संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको रूपमा उनी प्रधानमन्त्री बनेका छन्। यति बेला शुक्रबार गठित बालेन नेतृत्वको मन्त्री परिषदमा नयाँ र युवा अनुहारको वर्चस्व छ। सुदन गुरुङले गृहमन्त्री पड्काएका छन्, जसलाई आश्चर्य मान्नेहरूको पनि कमी छैन। सुदन गुरुङ गृहमन्त्री कसरी भए? आँखा तन्काउनेहरू धेरै छन्, अचम्ममा पर्नेहरू धेरै छन्। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, जसलाई रवि लामिछानेले पहिले नै भनेका थिए तपाईँ बजेट लेख्न थाल्नुहोस्, ठ्याक्कै त्यही लागू भएको छ यति बेला। परराष्ट्र मन्त्रीमा शिशिर खनाल छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा गणेश पौडेल, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीमा सुनिल लम्साल, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा गीता चौधरी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सस्मित पोखरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सीता बादी रहेका छन्। त्यसैगरी कानुन संसदीय मामिला मन्त्रीमा सुविता गौतम, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा विराजभक्त श्रेष्ठ अनि सञ्चार मन्त्रीको हात पारेका छन् विक्रम तिमल सिन्हाले। 36 वर्षीय प्रधानमन्त्री बालेन काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। मेयरका लागि धेरै काम गरे, अब देशका लागि गर्छु भनेर झापाबाट उनी विजय हासिल गरेर यो अवस्थामा पुगेका छन्। 2079 को चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेका बालेनले 3.5 वर्ष महानगरमा काम गरे। यसपटकको निर्वाचनमा महानगरको नेतृत्व छाडेर झापा 5बाट रासोपाको तर्फबाट प्रतिनिधि सदस्यमा उम्मेद्वार बने। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको थियो। झापा 5बाटै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उम्मेद्वार थिए। पूर्व प्रधानमन्त्री ओलीलाई हराएर आएका बालेन प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री बालेन पेसाले स्ट्रक्चर इन्जिनियर अनि ऱ्यापर हुन्। भर्खरै जय महाकाली गीत उनले सार्वजनिक गरेका छन्। गीत गाइरहे। ऱ्यापरदेखि प्रधानमन्त्रीसम्मको उनको यो यात्रा सबैलाई छक्क्याउने खालको छ, अचम्मित पार्ने खालको छ, फिल्मको कहानी जस्तै छ। 15 सदस्यीय मन्त्री परिषदको विषयमा चर्चा गरौँ दर्शक महानुभावहरू। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा 40 वर्ष मुनिका युवाहरूको वर्चस्व छ। 15 सदस्यीय मन्त्री परिषदमा 10 जना 40 वर्ष मुनिका छन्। प्रधानमन्त्री बालेन्द्र शाह 36 वर्ष, कानुन मन्त्री सोभिता गौतम 30 वर्ष, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 35 वर्ष, त्यसैगरी सस्मित पोखरेल 29 वर्ष, स्वास्थ्य मन्त्री निशा मेहता 38 वर्ष, त्यसैगरी दीपक शाह 34 वर्ष, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 32, गृहमन्त्री सुदन गुरुङ 38 वर्षका मात्रै हुन्। महिला मन्त्री सीता बादी 30 र कृषि मन्त्री गीता चौधरी 32 वर्षकी मात्र हुन्। मन्त्री परिषदमा सबैभन्दा पाका स्वर्णिम वाग्ले देखिन्छन्, 51 वर्षका छन् उनी। परराष्ट्र मन्त्री शिशिर खनाल 47 वर्षका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 44 वर्षका छन्। पर्यटन मन्त्री खड्गराज पौडेल र सञ्चार मन्त्री विक्रम तिमल्सिना 43 वर्षका छन्। दर्शक महानुभावहरू, अब छलफल गरौँ कसरी बाँडफाँड गरियो त यो मन्त्री बालेनको टिम क्षमता अनुसार बनेको छ त, छलफल गरौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थविद हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति विभाग प्रमुख समेत रहेका 51 वर्षीय वाग्लेलाई राष्ट्रिय स्वतन्त्रता पार्टीले चुनावी बाचापत्र लेख्नका लागि संयोजक बनाएको थियो। आफैले लेखेको बाचापत्र कार्यान्वयन गर्ने जिम्मेवारी सहित उनी अर्थमन्त्री बनेका छन्।
London School of Economics, Harvard विश्वविद्यालय र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट उच्च शिक्षा प्राप्त गरेका हुन् उनले। 2071 सालमा नेपाल फर्केका उनी राष्ट्रिय योजना आयोगको सदस्य बने। 2 कार्यकाल सदस्य र 1 कार्यकाल उपाध्यक्ष भई काम गरे। एसिया प्रशान्तका विभिन्न देशहरूको आर्थिक नीति निर्माणमा समेत उनको योगदान गहिरो देखिन्छ। गृहमन्त्री सुदन गुरुङको कुराकानी गरौँ। 38 वर्षका छन्। जेनजी आन्दोलन पश्चात चर्चामा आएका व्यक्ति हुन्। समाजसेवामा भने उनी एक दशकदेखि सक्रिय थिए। 2072 सालको भूकम्पपछि हामी नेपाल नामक संस्था खोलेर उनी राहत र उद्धारमा खटिएका हुन्। सामाजिक कार्यमा व्यस्त रहँदै आएका उनलाई धेरैले चिन्दैनथे। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि उनी चर्चामा आएका हुन्। 21 फागुनको निर्वाचनमा गोर्खा 1मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भए र चुनाव पनि जिते उनले। सुदन निर्वाचनपछिको नयाँ सरकारका गृहमन्त्री बनेका छन्। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। परराष्ट्र मन्त्री शिशिर खनाल कस्ता व्यक्ति हुन्, छलफल गरौँ। परराष्ट्र मन्त्रीमा शिशिर खनाल 47 वर्षका छन्। यति बेला शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीको जिम्मेवारीमा रहेर काम गरेको अनुभव छ उनलाई। 2079 र 82 दुवैमा काठमाडौँ क्षेत्र नम्बर 6बाट चुनाव जितेका शिशिरको स्थायी ठेगाना काठमाडौँ टोखा हो। राजनीतिमा आउन अगाडि उनी सामाजिक सेवा, शिक्षा र नीति निर्माणमा सक्रिय थिए। 2005देखि 2012 सालसम्म श्रीलङ्का, नेपाल र अमेरिकामा सञ्चालन भएको सर्वोदय श्रमदान अभियान मार्फत उनले सामुदायिक विकास र स्वयंसेवी अभियानमा पनि काम गरेको अनुभव छ। 2012देखि 2019सम्म टिच फर नेपाल कार्यक्रममा आबद्ध भएर सामाजिक शिक्षामा योगदान दिए। नीतिगत अभ्यासमा खनालले 2023देखि 2025सम्म दाङको तुलसीपुर उपमहानगरपालिकामा सञ्चालन गरिएको नीतिशाला कार्यक्रमसँग जोडिएर काम गरे। अब कुराकानी गरौँ कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम कानुनी पृष्ठभूमिकै व्यक्ति हुन्। 2052 सालमा दोलखाको तामाकोशी गाउँपालिका जामुनेमा जन्मिएकी गौतमले कानुनमा स्नातक गरेकी छिन्। अधिवक्ता गौतमसँग टेलिभिजन कार्यक्रम निर्माता, प्रस्तोता भएर काम गरेको अनुभव पनि राम्रै रहेको छ। सोभिता 2079मा काठमाडौँ 2बाट चुनाव लडेकी थिइन्। यसपटक चितवन 3बाट उम्मेद्वार बनेर चुनाव जितिन्। अघिल्लो कार्यकालमा उनी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बन्ने चर्चा चलेको थियो। यसपटक उनी चुनाव लगत्तै सरकारमा मन्त्री बनेकी छिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा सेवा प्रणालीका कमजोरी, पहुँचको असमानता र व्यवस्थापनका चुनौतीलाई नजिकबाट बुझ्ने अवसर पाएका बताउने उनले अब त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी आफैले पाएकी छिन्। समावेशी मन्त्री परिषद छ। यसमा बालेनको टिममा 5 जना महिलाले मन्त्री परिषदमा स्थान पाएका छन्। सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छिन्। उनले एकैसाथ दुईवटा रेकर्ड राखेकी छिन्। सीतावादी समुदायबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने पहिलो व्यक्ति हुन्। सङ्घीय मन्त्री परिषद सदस्यमा पनि उनी वादी समुदायबाट पुगेकी पहिलो व्यक्ति बनेकी छिन्। लामो समयदेखि राज्यको मूलधारबाट पछि पारिएको उपेक्षित र बहिष्कृत समुदायको आवाज संसदमा उठाउँछु भनेर आएकी सीता अब मन्त्रीको रूपमा कार्यरत रहेकी छिन्। कृषि तथा पशुपन्छी विकास मन्त्रीमा गीता चौधरीको कुराकानी गरौँ। 33 वर्षीय चौधरी पेसाले कानुन व्यवसायी हुन्। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी समानुपातिकतर्फ निर्वाचित भएसँगै मन्त्री बनेकी हुन्। प्राध्यापनबाट संसदको यात्रामा प्रवेश गरेका गणेश पौडेल पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। 43 वर्षीय पौडेल राजनीतिमा आउन अगाडि पौडेल शिक्षक र सामाजिक कार्यमा सक्रिय थिए। स्थानीय स्तरमा शिक्षाको गुणस्तर सुधार र युवाहरूलाई सिपमूलक तालिम दिनुपर्छ भन्ने आवाज उठाउँदै आएका उनलाई अब पर्यटन तथा नागरिक उड्डयन क्षेत्रमा योगदान गर्ने अवसर प्राप्त भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ नेवार समुदायबाट आएका छन्। काठमाडौँ निवासी श्रेष्ठ प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा उनी केही समय युवा तथा खेलकुद मन्त्री बनेका थिए। मन्त्री हुँदा खेलकुद क्षेत्रको व्यतिथि हटाउन र खेलाडीहरूको मनोबल बढाउन चालेका कदमहरूको उनलाई चर्चामा समेत ल्याएको थियो। त्यसलाई ब्रान्डिङ गर्दै उनले चुनावमा होमिएका उनी निर्वाचित भएर मन्त्री बनेका छन्। साथीहरू, युवा अनुहारको वर्चस्व छ। 2047 असोजमा स्याङ्जाको बिरुवा गाउँपालिकामा जन्मेका लम्साल 2 दशकदेखि रूपन्देहीको तिलोत्तमा नगरपालिका भलबारीका स्थानीय बासिन्दा हुन्। मन्त्री परिषदमा युवा अनुहारको वर्चस्व छ। प्रधानमन्त्री बालेन आफै 36 वर्षका छन्। 35 वर्षीय पूर्वाधार एवं वातावरण विज्ञ सुनिल लम्सालले भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व पाएका छन्। लम्सालसँग पूर्वाधार, सहरी योजना र सुशासन क्षेत्रमा काम गरेको अनुभव भएको बताइन्छ। 21 फागुनको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1बाट विजयी भएका थिए उनी। बालेन काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहँदा लम्साल पूर्वाधार एवं वातावरण विज्ञका रूपमा पनि कार्यरत रहेका थिए। सुनिल लम्सालले इन्जिनियरका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पूर्वाधार परियोजनामा काम गरेको अनुभव छ। उनै लम्सालले भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व पाएका छन्। 30 वर्षीय सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। 2052 1 गते काठमाडौँमा जन्मिएका पोखरेल यसै क्षेत्रका स्थायी बासिन्दा हुन्। कानुनमा स्नातक गरेका सस्मित वैकल्पिक राजनीतिक अभियन्ताका रूपमा पनि परिचित छन्। पूर्व सञ्चारकर्मी, अन्तर्राष्ट्रिय मामिला अध्येता सञ्चार मन्त्री बनेका छन् डाक्टर विक्रम तिमल्सिना। 21 फागुनको निर्वाचनमा नुवाकोट 1बाट निर्वाचित भएका हुन् उनी। अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालय र क्विन्सल्यान्ड विश्वविद्यालयमा अध्ययन गरेका तिमल्सिना शिक्षा र सञ्चारको क्षेत्रमा 15 वर्षदेखि क्रियाशील छन्। केही एक दशकदेखि रेडियो सगरमाथाको कार्यक्रम उत्पादक तथा प्रस्तोता रहेका उनी अध्ययनका लागि अस्ट्रेलिया गएपछि त्यहीँबाट सञ्चालित नेपाल एक्सप्रेसको कार्यकारी सम्पादक भएर काम गरे। नयाँ अनुहारहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई थाहा भएका कुराहरू कमेन्ट बक्समा लेखिदिनका लागि अनुरोध गर्दै आजको यो विशेष एपिसोड यो बालेन टिमको प्रशंसा गर्दै देशको उत्तरोत्तर प्रगतिको कामना गर्दै देश।